स्मार्टफोनको धेरै समस्या हटाउन एन्ड्रोइडको रिकभरी मोड के हो र यसलाई कसरी हामीले प्रयोग गर्न सकिन्छ? गुगलले स्मार्टफोन अपरेटिङ सिस्टम एन्ड्रोइड प्रयोगकर्ताको लागि बेला बेलामा नयाँ फिचरहरू उपलब्ध गराइरहेको छ। एन्ड्रोइड प्रयोग गर्ने विश्वभर नै व्यापक रूपमा हुन गएको छ र स्मार्टफोन बजारमा एन्ड्रोइडको अधि उपयोगित नै रहेको छ। एन्ड्रोइड कयौँ यस्ता फिचरहरू उपलब्ध हुन्छन् जसका बारेमा धेरै प्रयोगकर्तालाई राम्रोसँग जानकारी पनि हुँदैन। यस्तै मध्ये एउटा फिचर हो एन्ड्रोइड रिकभरी मोड। यो फिचरको माध्यमबाट विभिन्न कार्यहरू गर्न सकिन्छ। के हो एन्ड्रोइड रिकभरी मोड? के हो यो फिचरको माध्यमबाट एन्ड्रोइडको डिभाइसको विभिन्न समस्या हटाउन सकिन्छ। जस्तै यदि तपाईँको फोन निकै सुस्त भएको छ, कुनै एउटा सिस्टम अड्किएको छ वा फोनमा मालवेयरको आक्रमण भएमा पनि यो फिचर निकै उपयोगी साबित हुन सक्छ। यसको अलावा एन्ड्रोइड रिकभरी मोडको सहयोग फोनको ऱ्याम र स्टोरेजमा पनि बढाउन सकिन्छ। साथै क्यास फाइलहरू पनि सफा गर्न सकिन्छ। एन्ड्रोइड रिकभरी मोडको विशेष फिचर के छ? आउँ जानौँ। यदि तपाईँको फोनमा नयाँ ऱ्याम हाल्न चाहनुहुन्छ भने यो फिचरको प्रयोग गर्न सकिन्छ। साथै फोनलाई पर्सनल कम्प्युटरसँग जोडेर अपरेटिङ सिस्टम अपडेट गर्न सकिन्छ। एन्ड्रोइड रिकभरी मोडमा एउटा विशेष फिचर रहेको हुन्छ। यो फिचरको माध्यमबाट यस्ता फाइलहरू फोनबाट हटाउन सकिन्छ जसले फोनको सिस्टममा कुनै पनि प्रकारको समस्या पैदा गर्न सक्छ। यो फिचरको माध्यमबाट फोनको कुनै पनि सानो ठुलो समस्या हटाउन सकिन्छ। यसमा फोन फ्याक्ट्री रिसेटको विकल्प पनि हुन्छ। यो फिचरको माध्यमबाट फोनको सबै एप फाइल तथा डेटालाई डिलिट गरेर यसबाट पहिला नै डिफल्ट रहेको इन्टरफेसलाई कस्टमाइज गर्न सकिन्छ। साथै यसबाट फोनमा कस्टम रोम पनि इन्स्टल गर्न सकिन्छ। एन्ड्रोइड रिकभरी मोडलाई कसले प्रयोग गर्ने? आफ्नो डिभाइसको पावर बन्द कसरी प्रयोग गर्ने? आफ्नो डिभाइसको पावर बन्द गर्नुहोस् अर्थात् स्विच अफ गर्नुहोस्। त्यसपछि पावर बटन तथा भोल्युम बटनको माथिल्लो हिस्सा एकसाथ थिच्नुहोस्। फास्ट बुट मेन्युदेखि परुन्जेलसम्म बटनहरू थिच्नु राख्नुपर्छ तथा पश्चात एन्ड्रोइडको रिकभरी मोड प्रयोग गर्नको लागि डिभाइसको भोल्युम बटनको तल्लो हिस्सामा थिच्नुहोस् अनि एन्ड्रोइडको रिकभरी मोड नेभिगेट गर्नुहोस्। यसो गरेपछि पावर मोडको माध्यमबाट एन्ड्रोइड रिकभरी मोडलाई छान्न सकिन्छ। एन्ड्रोइड रिकभरी मोड मेन्युमा धेरै विकल्प उपलब्ध हुन्छ। त्यस्तै reboot, install update, data wipe र सिस्टम रिपेयर मोड तथा विभिन्न अत्याधुनिक फिचरहरू रहेको हुन्छ। हजुरहरूले यसरी गरेर आफ्नो मोबाइललाई रिकभर गर्न सक्नुहुन्छ। हजुरलाई यो इन्फर्मेसन कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्न नभुल्नुहोला। हस्त नमस्ते।